समयको महत्त्व बुझ्न मैले कहिल्यै सकिनँ। समयलाई समयमा सदुपयोग गर्न सकेको भए आज म कहाँबाट कहाँ पुगिसक्थेँ। समयलाई मैले कहिल्यै बुझ्न सकिनँ। समयले गर्दा नै म आज पछि परिरहेको छु। समयले मलाई कहिल्यै साथ दिएन। यस्ता यस्ता प्रश्नको जवाब हामीभित्र अचट्टी अचट्टी भरिएको छ। हामीले सधैँभरि समयलाई दोष दिने गरेका हुन्छौँ। 5 मिनट टाइम भएको भए मैले यो काम सकेर जान्थेँ, 10 मिनट भएको भए मैले यो काम सकेरै छोड्थेँ, समय नभएर मात्रै हो, नत्र मैले यो काम त भ्याएरै छोड्थेँ। यस्ता यस्ता प्रश्नहरूको जवाबहरूको हामी एकदमै खानी बनिरहेका छौँ। नमस्ते सबैजनालाई। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा क्लिक गरिदिनु होला। म तपाईँहरूका लागि विशेष मोटिभेसन भिडियो ल्याउने कोसिस गरिरहेको छु। I hope तपाईँहरूको साथ सपोर्टप्रति म सधैँ आभारी छु। Let's go. हरेक समय हामीले समयलाई दोष दिइरहेका हुन्छौँ। हामीलाई थाहा छ समयको एउटा लिमिटेसन छ, समय एउटा पाबन्दी घेराभित्र घुमिरहेको छ। अहिले 1 बजिरहेको छ भने ठिक अर्को दिन 12 घन्टापछि फेरि 1 बज्छ। अहिले 12 बजिरहेको छ भने फेरि 12 घन्टापछि फेरि 12 बज्छ। यतिसम्म थाहा छ हामीलाई। तर जुन समयभित्र गर्नुपर्ने काम हो त्यो कामलाई हामीले समयमा गर्न नसक्दा यसको दोष जति हामीले समयलाई खनाउने गरेका हुन्छौँ। हामीलाई थाहा हुन्छ समय एउटा पाबन्दी रेखाभित्र घुमिरहेको छ भन्ने, त्यही भएर त समयलाई एउटा लिमिटेसनमा राखेको छ। जस्तो कि मान्नुहोस् 60 सेकेन्ड बराबर 1 मिनट बनाएको छ, हो, 60 मिनट बराबर 1 घन्टा बनाएको छ, ठिक छ हैन? अब 12 घन्टा 24 घन्टा बराबर एक दिन बनाएको छ, 7 दिन बराबर हप्ता बनाएको छ, 30 दिन बराबर 1 महिना बनाएको छ, 365 या नै 12 महिना बराबर एक दिन एक वर्ष बनाएको छ। यो हामीलाई थाहा छ। किन बनाएको छ यो सबै? 1 मिनटभित्र 1 सेकेन्डमा तपाईँले सास कति फेर्न सक्नुहुन्छ, त्यो पनि 1 सेकेन्डको लिमिटेड छ। 1 मिनटभित्र तपाईँले के गर्न सक्नुहुन्छ त्यो पनि लिमिटेसन हो, हैन? एक दिनमा तपाईँले गरेको कार्य क्षमतालाई टेस्ट गर्नको लागि एक दिनको समय लिमिट राखिएको छ, हैन? अनि तपाईँले एक हप्ताभित्र के के क्रियाकलाप गर्नुभयो त्यसको रिजल्ट, एक हप्ताभित्रको रिजल्ट के निकाल्न सक्नुहुन्छ भनेर हप्ता दिनको एउटा लिमिटेसन राखिएको छ। एक महिनाभित्रको तपाईँको रिजल्ट के आउँछ? तपाईँ आफ्नो काममा पोख्त भएर अगाडि बढ्नुभयो भने समय कहिल्यै पनि कमी हुँदैन, समय बढी हुन्छ, समय फालाफाल हुन्छ। तर तपाईँले गर्नुपर्ने काम समयमा गर्नु पर्यो। तर यो कुरा मैले पनि लागू गरेको छैन, तपाईँले आफै एनालाइसिस गर्न सक्नुहुन्छ। जस्तो कि हरेक काममा हामी चाहे आफ्नो काम हो चाहे अरूको काम हो, दुई चार मिनट ढिला गरेका हुन्छौँ हामीले, त्यो पनि समय हो, त्यहाँनिर पनि समय जोडिएको हुन्छ। साथीहरू, समय भनेको यस्तो चिज हो, अहिले मैले यो भिडियोमा बोल्दै गर्दा पनि मेरो उमेर गइरहेको छ, बितिरहेको छ। सेकेन्ड सेकेन्ड, मिनट मिनट, घन्टा घन्टा, दिन दिन, हप्ता हप्ता, महिना महिना, वर्ष हुँदै यसरी समय हाम्रो गइरहेको छ। समय यसरी लस भइरहेको छ क्या। अब मैले यो भिडियो बनाउँदैछु, मेरो समय पनि लस भइरहेको छ, तपाईँले हेरिराख्नु भएको छ, तपाईँको समय पनि लस भइरहेको छ। You know right? साँच्चै भन्दैछु, समयलाई फलो गरेर समयको पछाडि दौडिन सक्नु मात्रै एकदमै ठुलो कुरा हो। समयसँग हिँड्न कहिले पनि सकिँदैन, हरेक कुरा समयमा हुँदैन मान्छु म, तर कोसिस गर्दाखेरि त्यो कोसिस गर्ने मान्छे चाहिँ कहिले पनि समयदेखि पछाडि परेको हुँदैन। प्रत्येक दिन गर्ने कार्यशैली र कार्य क्षमताले हामीलाई भन्छ कि तेरो काम समयभन्दा कतिको लिमिटमा चलिरहेको छ त नि, त्यो कुराले पनि जनाउँछ। त्यही भएर हरेक बेला हामीले समयलाई दोष दिँदै बसेको हुन्छ। समय भएको भए मैले यस्तो गर्थेँ, समय नमिलेर मात्र यस्तो नभएको हो भन्ने कुराको बहानाबाजी हामीसँग धेरै हुन्छ क्या। त्यो भएको कारणले यो भिडियो विशेष म तपाईँहरूलाई डेडिकेट गर्न चाहन्छु। समय विशेष मलाई चाहिँ समय मिलेन भन्नेहरूका लागि हो। समय सबैका लागि उत्तिकै छ, दिन रात होइन, बिहान बेलुका सबैका लागि समय उत्तिकै बनेको छ। तर कसले त्यो समयलाई फलो गरेर अगाडि गएको छ? आज दुनियाँमा जति पनि हुने खाने धनाढ्य व्यक्तिहरू छन्, जति पनि बिजनेसम्यानहरू छन्, जति पनि नाम चलेका फेमस पपुलारिटी पाएका व्यक्तिहरू छन् नि, उनीहरूले कहिले पनि समयलाई पछि देखेनन्, समयबाट म पछारिएको देखेनन्, आफूलाई जहिले पनि समयसँग कम्प्रोमाइज गर्दै अगाडि बढेको छन्। अब यो कुरा भन्दै गर्दा तैँले चाहिँ कतिको समयलाई सदुपयोग गरेको छस् भन्ने पनि प्रश्न हुन्छ मलाई। मैले समयको पालना गरेको छैन, तर मैले आफूले गर्नुपर्ने काम चाहिँ समयमा गर्दै आएको छु। हरेक कुरा समयसँग गर्ने कोसिस गरेको छु। मलाई कसैले काम दियो, ल तैँले यो काम चाहिँ 2 घन्टामा गर्नुपर्छ भनेर भन्छ भने मैले त्यो काम 2 घन्टाभित्र भ्याउने कोसिस चाहिँ गर्छु। कोसिस नै ठुलो कुरा हो, भ्याउँदैन मेरो कमजोरी हो, भ्याउनु नभ्याउनु मेरो कमजोरी हो, कोसिस गर्नु चाहिँ मेरो सबैभन्दा ठुलो सफलता हो। हामीले सफलता खोज्छौँ नि, सफलता पनि यही समयले दिने होइन।
तपाईँ आज 10 वर्षदेखि तपाईँ मेहनत गर्दै हुनुहुन्छ, 10 वर्ष गर्नुभयो, अब 10 वर्षपछि गरे पनि यो 20 वर्षको समय पाबन्दीभित्र नै तपाईँको सफलता गनिने होइन। त्यही भएर हर कोही सफलता पनि तपाईँको समयभित्र लुकेको हुन्छ। तपाईँले त्यो सफलता आफ्नो हातमा कतिखेर कुन समयमा पाउनुहुन्छ त्यो तपाईँको मेहनतले तय गर्ने कुरा हो, हैन? समयलाई दोष दिनुभन्दा पनि आफ्नो कार्यविधि र आफैलाई दोष दिनु सबैभन्दा बेस्ट सफलता हो जस्तो लाग्छ मलाई। अगाडि बढ्ने फर्मुला कसैले पनि सिकाउँदैन तपाईँलाई, है। जस्तै उदाहरणका लागि तपाईँले नयाँ नयाँ सूत्र प्रयोग गरेर तपाईँ अगाडि बढ्नुभयो। तपाईँ हिजो रोडमा हुनुहुन्थ्यो, आज करोड छ तपाईँसँग भने तपाईँले आफूले लागू गरेको सूत्र तपाईँले कसैलाई भन्नु हुँदैन, भने पनि आफ्नो नजिकको मान्छे, फ्यामिली सपोर्टरहरूलाई भन्नुहोला। तर यसरी खुल्लाम खुल्लामा आएर तपाईँले आफ्नो सूत्र सामाजिक रूपमा, पब्लिक रूपमा चाहिँ तपाईँले पोख्त गर्न सक्नु हुँदैन, गर्नु हुँदैन। त्यो भएको कारणले तपाईँले आफ्नो मोटिभेसन के हो, आफ्नो भ्यालुएसन के हो, आफ्नो मान्यता र आफ्नो मूल्याङ्कन आफूले आफूलाई गर्ने जजमेन्ट के छ भन्ने कुरो त्यो कसैलाई देखाउन जरुरी भन्दा पनि आफूभित्र टुटेर भए पनि, छुटेर फुटेर भए पनि भित्रभित्रै निकाल्नुपर्छ। सेल्फ मोटिभेसन भन्छ नि, आफूभित्रको जाँगरलाई आफैभित्र देखाउनुपर्छ। बाहिर आएर पब्लिकमा देखाउन थाल्यो भने तपाईँको सेल्फ मोटिभेसन भन्दा, तपाईँको जाँगर भन्दा पनि तपाईँको कमजोरी बाहिर खोतले जस्तो हुन्छ। त्यही भएको कारणले मोटिभेसन आफैबाट सुरु गर्नुहोस्। कोहीले आएर पनि तपाईँको हात यस्तरी गर्नुपर्छ भनेर हल्लाइदिन्न, तपाईँले आफै बजाउनुपर्छ। यो दुई हातका 10 औँला छन् नि, कसैको हातमा 11 औँला पनि होला, कसैको 12 पनि होला, मेरो हातमा 10 औँला छ। यो 10 औँलाको काम के हो? यो 10 औँलाको विशेष काम भनेको पेट पाल्नका लागि दिएको हो, बुझ्नुभयो नि? यो 10 हातको, दुई हातको 10 औँला नबजाएसम्म तपाईँको पेटमा चारो पनि पस्दैन क्या। त्यो भएको कारणले कसैले मलाई समय दिएन, कसै समय भएको भए मैले यस्तो गर्थेँ भन्नुभन्दा पनि तपाईँसँग भएको समयलाई सदुपयोग गर्नुहोस्, त्यसैमा बेस्ट मिल्नेछ क्या। समय खोज्नका लागि ऊ मान्छेलाई पर्खिनु पर्ने, त्यो मान्छेलाई पर्खिनु पर्ने, ऊ आएको भए मलाई समय दिन्थ्यो, उसले यो गरिदिन्थ्यो, मैले अर्को सम्हाल्न सक्थेँ, त्यो होइन। तपाईँसँग जति समय छ, 10 मिनट छ, त्यो 10 मिनटलाई त्यो 10 मिनटभित्र हुने काममा दिनुहोस् त, त्यो काम त पुरा हुन्छ नि त। त्यो 10 मिनटमा पुरा हुने कामलाई अर्को 10 मिनट पर्खिन त पर्दैन नि त। त्यो भएको कारणले तपाईँसँग जति समय छ त्यो समयलाई सही सदुपयोग गर्नुभयो भने असफलता भन्ने कुरा पनि तपाईँलाई सहज लाग्न सक्छ। असफलता भन्ने यो दुनियाँमा त कुनै छैन जस्तो लाग्छ। हासिल त मैले पनि केही गरेँ होइन, म पनि गर्दैछु, कोसिस गरिरहेको छु। जुन कोसिस गरिरहेको छु यो कोसिसले नै मलाई राति आएर झस्काइरहेको छ क्या सपनामा, तैँले गर्न सक्छस्, गर्नुपर्छ, गर, अगाडि बढ, देखा। म पनि यही पछि दौडिरहेको छु। आउनुहोस्, आउनुहोस्, दौडौँ। हामी भित्रको लुकेको ट्यालेन्टलाई बाहिर निकाल्नुहोस्, निकालौँ मिलेर। सफलताको बाटोमा कहीँ हात हात भेटिन सक्छ, सफलताको बाटोमा भेट हुन सक्छ, कतै हात मिलाउनुहोस्। सफलताको बाटो एउटै होला, गन्तव्य पुग्नुपर्ने ठाउँ अलग होला, तर बाटो एउटै छ, सडक एउटै बनेको छ, पार्टी एउटै बनेको छ, हिँड्नुपर्ने एउटै बाटोमा हो, कुद्नुपर्ने तपाईँ पनि हो, म पनि हो। आउनुहोस्, सँगै कुदौँ। गन्तव्यमा पुग्दाखेरि त्यहाँनिर चोकको बाटोबाट तपाईँ यता म उता फर्क्यौँला, तर अहिलेलाई सफलताको लागि सडक एउटै छ, पेटी एउटै छ, हिँड्नुपर्ने एउटै हो, बजाउनु पर्ने खुट्टा, निकाल्नु पर्ने ताकत, जाँगर एउटै हो। बढ्नुहोस् अगाडि। समयलाई दोष कहिले पनि नदिनुहोला। तपाईँलाई थाहा छ सुतेपछि बिहानी अवश्य आउँछ, बिहानी आइसकेपछि तपाईँको काम सुरु हुन्छ, त्यो पनि थाहा छ। तपाईँले बिहान उठेको 6 बजेको काम 6 बजेबाट गर्नुहुन्छ कि 6 बजेर 5 मिनट गइसकेपछि गर्नुहुन्छ, त्यो तपाईँको हातमा छ। दिनपछि रात आउँछ, तपाईँलाई थाहा छ। रात बितिसकेपछि बिहानी हुन्छ, आँखा खुल्छ, तपाईँलाई थाहा छ यतिसम्म हो। यसैलाई समय भन्छ। समयलाई कहिल्यै पनि कसैलाई पनि पर्खिँदैन। समयसँग अगाडि बढ्न कोसिस मात्रै गर्नु सबैभन्दा ठुलो सफलता हो। समयले पछाडि छोड्न थाल्यो र समयले हिर्काउन थाल्यो भने त्यो मान्छे जति गिरेको मान्छे कोही हुँदैन। समयलाई कहिले पनि हिर्काउन र गिराउन नदिनुहोस्। समयले मौका दिन्छ, पटक पटक मौका दिन्छ। समयले एक पटक होइन, पटक पटक बार बार मौका दिन्छ। त्यो मौकालाई तपाईँले फलो अप गरेर अगाडि जानुहुन्छ कि मौका छोडेर पनि रिल्याक्स गर्दै समय छ भन्दै बस्नुहुन्छ, त्यो तपाईँको कमजोरी हो। अगाडि बढ्नुहोस्, समयलाई दोष कहिले नदिनुहोला। समय तपाईँका लागि मूल्यवान पनि होइन, अमूल्य पनि होइन र मूल्यहीन पनि होइन। समय एउटै रफ्तारमा चलिरहेको हुन्छ। तपाईँले आफूलाई मूल्यवान बनाउने कि तपाईँले आफूलाई गिराउने तपाईँको हातमा छ।
Thank you so much. आजको भिडियो विशेष समयलाई डेडिकेट गर्दै बनाएको थियो। समय सबैका लागि बराबर हुन्छ, कसले समयको कति प्रयोग गर्छ भन्ने मात्रै थियो। Thank you so much सबैजनालाई। यहाँसम्म हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। Thank you so much, take care, bye bye all.